नमस्कार, भोइस नेपालको रेकर्डेड साउन्डमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एचपी ताम्राकार। नयाँ संविधान जारी भएर एमाले माओवादी गठबन्धन सरकार बनेका बेला सुरु भएको दुई पार्टी बीचको एकताको प्रक्रियाले अन्ततः स्थानीय निर्वाचन सकिएर संसदको चुनाव हुने बेला सार्थकता पाउने भएको छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनपछि माओवादीभित्र चरम छटपटी देखिएको थियो भने तेस्रो चरणको निर्वाचनले एमाले र माओवादी मिल्नुको विकल्प नरहेको निष्कर्षमा पुर्याएको थियो एमालेलाई। परिणामस्वरूप झण्डै एक वर्षदेखि चलेको संवाद र प्रयत्न तथा दशैंका बेला देश पर्वको पहेलीमा मस्त रहँदा एमाले र माओवादीका अध्यक्षहरूको म्याराथन वार्ता र छलफलको परिणामस्वरूप दुई पार्टीको पार्टी एकता हुने निश्चित भएको समाचार स्रोतको दावी रहेको छ। उच्च राजनीतिक स्रोतका अनुसार एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीच दुई पार्टी एकीकरण गर्ने विषयमा साझा दस्तावेजमा सहमति भइसकेको छ। सहमति अनुसार आगामी संसदीय र प्रदेश निर्वाचनमा दुवै पार्टी सूर्य चिन्हबाट एमाले 60% र माओवादी 40% स्थानमा चुनाव लड्नेछन्। पार्टी एकताका लागि दुवै पार्टीबाट केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र वामदेव गौतम रहेको 7 सदस्यीय पार्टी एकता संयोजक समिति बनाइएको छ। यही समितिले पार्टी एकता तथा चुनावी भागभण्डा सम्बन्धी सम्पूर्ण काम गर्ने छ। धन्यवाद।